यदि तपाईँहरू न्युजिल्यान्ड जाँदै हुनुहुन्छ या त न्युजिल्यान्ड जाने सोच्दै हुनुहुन्छ भने यो पाँचवटा कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ, तपाईँहरूले रिसर्च चाहिँ गर्नुपर्छ। सबैभन्दा सुरुमा के हो भन्दाखेरि सबैभन्दा सुरुमा वर्किङ आवर्स। अब तपाईँहरूले स्टुडेन्ट भिजामा न्युजिल्यान्ड गएपछि तपाईँहरूले कति घन्टा काम गर्न पाउनुहुन्छ भिजा रुल्स अनुसार, त्यो चाहिँ तपाईँको 25 आवर्स हो पर विक, होइन? अनि होलिडेमा चाहिँ फुल टाइम। जस्तै तपाईँको समर होलिडे छ, होइन, कलेज बिदा छ, I mean जस्तै 2-3 महिनाको लागि छुट्टी दिएको छ सेमेस्टर सकेर, होइन, त्यस्तोमा चाहिँ तपाईँहरूले फुल टाइम काम गर्न पाउनुहुने भयो। अब नेक्स्ट भनेको पिएसडब्लु। पिएसडब्लु त कति पाउनुहुन्छ त, कुन लेभलको कोर्सले कति पिएसडब्लु पाउने त, त्यो कुरा पनि तपाईँहरूले बुझ्नु जरुरी छ। अब तपाईँहरूको कोर्स, यदि तपाईँहरूको डिप्लोमा छ, होइन, course if course equals to course is 1 year, तपाईँहरूले पिएसडब्लु पनि 1 इयरको पाउनुहुन्छ है, यदि तपाईँहरूको डिप्लोमा छ भने। If course is 2 years, तपाईँहरूले 2 वर्षको पिएसडब्लु पाउनुहुन्छ। र ब्याचलर चाहिँ, ब्याचलर र मास्टर्सको लागि चाहिँ फरक छ। ब्याचलरको लागि, ब्याचलर कोर्समा जाँदै हुनुहुन्छ, 3 इयर्स ब्याचलर कोर्समा जाँदै हुनुहुन्छ भने तपाईँको 3 इयर हुन्छ पिएसडब्लु। मास्टर्स कोर्समा जाँदै हुनुहुन्छ भने तपाईँको 3 इयर्स नै हुन्छ पिएसडब्लु। मास्टर्स तपाईँको 1.5 मन्थ्स भयो नि, 1.8 मन्थ भयो नि, 18 महिना भयो नि, तपाईँहरूले 3 वर्षकै पिएसडब्लु पाउनुहुन्छ। अब नेक्स्ट भनेको के हो भन्दाखेरि एफटिएस भनेको के हो? अब एफटिएस भनेको चाहिँ के हो भन्दाखेरि फन्ड ट्रान्सफर सिम हो। यसमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि आफ्नो एआइपी आइसकेपछि तपाईँहरूले चाहिँ कलेज फी सँगसँगै आफ्नो न्युजिल्यान्डको अकाउन्टमा चाहिँ तपाईँहरूले आफ्नो लिभिङ कस्ट पनि डिपोजिट गर्नुपर्छ। त्यो चाहिँ 20,000 न्युजिल्यान्ड डलर हो, 20,000 न्युजिल्यान्ड डलर हो। त्यो चाहिँ तपाईँहरूले महिनै पछि, एकै त्यहाँ जाने बित्तिकै फेरि एकैचोटि पाउने होइन, महिनै पछि तपाईँहरूले थोरै थोरै गरेर पाउन सक्नुहुन्छ। अब नम्बर 4मा कति पैसा लाग्छ, होइन, बजेट, तपाईँहरूले कतिको बजेट चाहिँ छुट्याएर राख्नुपर्छ। अब यहाँ हेर्नु है, यहाँ गेम चेन्ज भइसकेको छ, पहिलाको जस्तो छैन। तपाईँहरूको जस्तै फी 20,000 न्युजिल्यान्ड डलर भयो है, प्लस लिभिङ कस्ट पनि पठाउनु पऱ्यो। अब 20,000 New Zealand dollar plus insurance, biometrics, medical अनि टिकट, यो सबै गरेर यहाँनिर तपाईँको यो दुईवटा हेभी खर्चले नै तपाईँको लगभग यो 18 लाख हुन्छ, यो 18 लाख हुन्छ, होइन, तपाईँको 36 लाख रुपियाँ यहीँ हुने जाने भयो, होइन, बजेट। अब तपाईँले त्यो एफटिएस चाहिँ उता गएर पाउनुहुन्छ, अब त्यो तपाईँले त्यही खर्च गर्नुहुन्छ, घर पठाउनुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। तर होइन, तपाईँहरूको बजेट त लाग्ने भयो नि त जाने बेला, लाग्यो कि नै? त्यही भएर टोटल तपाईँको 42देखि 45 लाख बजेट लाग्ने भयो। युके भन्दा पनि महँगो भयो अब न्युजिल्यान्ड। यसो कुरा हेर्दाखेरि, सबै कुरा हेर्दाखेरि युके भन्दा पनि महँगो हुन पुग्यो न्युजिल्यान्ड है। त्यो कुरा तपाईँहरूले ध्यानमा राख्नु। अनि अर्को कुरा अब लास्ट के छ भन्दाखेरि तपाईँको लास्टमा के छ भन्दाखेरि अब नम्बर 5मा तपाईँहरूले what work can you do in your, के तपाईँले अब जस्तै न्युजिल्यान्ड गएपछि पढिसकेर आफ्नै फिल्डमा काम गर्नुपर्छ कि पिएसडब्लुको बेला अरू फिल्डमा पनि काम गर्न पाइन्छ कि होइन? यदि तपाईँहरूको होइन, तपाईँहरू एलिजिबल हुनुहुन्छ, होइन, एलिजिबल हुनुभयो, पिएसडब्लु पाउनुभयो, तपाईँले जुनै पनि काम गर्न पाउन सक्नुहुन्छ, जसको लागि पनि काम गर्न पाउनुहुन्छ, न्युजिल्यान्डभरि जहाँ गएर पनि काम गर्न पाउन सक्नुहुन्छ। र अर्को कुरा, यदि तपाईँ एलिजिबल हुनुहुन्न भन्ने, जस्तै लेभल 5 लेभल 6हरूको लागि चाहिँ के हुन्छ, त्यो डिप्लोमा कोर्सेसहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ तपाईँको रिलेटेड फिल्डमा मात्र काम गर्न पाउँछ लिगल्ली है। तर त्यहाँ गएर अब मान्छेहरूले के कसरी मिलाउँछन्, के कसरी काम गर्छन्, त्यो तपाईँहरूको भरमा हो। र यति पोइन्ट चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो अप्लाई गर्नु अगाडि, मेरो कोर्स के हो होइन, मैले त्यहाँ गएर कति पिएसडब्लु पाउँछु, फी कति छ, मैले कति खर्च जोड्नु पऱ्यो, त्यो कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ सुरुमा जानुभन्दा अगाडि। यस्तै केही कुराहरूमा तपाईँहरूलाई कन्फ्युजन छ, अरू कुनै कन्ट्री अप्लाई गर्ने सोच्दै हुनुहुन्छ या त तपाईँको साथीहरूले अप्लाई गर्दै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गर्नुहोस्, भिडियो लाइक र सब्सक्राइब गर्नुहोस्।